म राइस बसाल्छु।
म होइन बसालौँला अनि नमास्ते गर्नु पर्दैन।
तपाईँ बोल्नु न बुढो। ए भयो रे भयो।
हेलो गाइज,
नमस्ते।
आज लाइभ भिडियो आउन बाध्य भएको छु है। मन त पर्दैन आउनुलाई, तर पनि आउन बाध्य भएको छु।
अलि ठुलो स्वरले भनिदिनु न बुढो।
साथमा मेरो बुढीसित है। कालो छु के गर्नु, सबले बङ्गाली भन्न थाले होइन, असली नेपाली भनेको मै हो।
होइन भन्नु पर्दैन, यो मकै बुहारीले भुट्या होइन भनेर भन्नु पर्दैन। म चाहिँ भक्का भक् खाइदिइरहेको।
एकछिन न भाइ, यहाँनिर एकछिन न, यहाँ बङ्गाली भनेको छु नि त दाइलाई, अनि त्यही भएर भिडियो के लाइभमा जाँदैछु।
म लाइभमा जाँदैछु क्या।
बङ्गाली कि नेपाली भनेर थाहा हुन्छ नि, अनि बोल्नु न बोल्नु बुढो।
गोली हान्नु गोली निकालौँ न यहाँबाट, गोली निकालौँ यहाँ सिधै हानिदिउँ यो चाहिँ नदेखाऊ।
होइन सुरु
लाइभमा हो क्या अहिले हो।
नेपाली बङ्गाली नेपाली बोल्न आउँछ यहाँ, ले प्रुफ यहाँ सबै जन्मकुण्डल देखाइदिन्छ अहिले नेटमा।
सही हो सही हो।
बोल्नु न बोल्नु बुढो। हजुर बङ्गाली
नाइट त देखाइदिन्छ अहिले म।
केलाई नागरिकता यत्रो प्रमाण केलाई नागरिकता देखाउनु पर्यो?
अनि
बङ्गाली भए नेपाली भाषा बोल्छ त।
त्यही त सब पागलहरू यहाँ।
बोल्नु न।
मेरो भाइलाई भन्न पाएन जे पाइदिए भन्ने।
सबैले सोच्नु भयो होला होइन, केही गर्दैन यसले, केही गरेन भनेर। अब बोल्नेहरू पनि धेरै बोलिरहेछन् होइन, कमेन्ट गर्नेहरू पर्सनल्ली फेसबुकमा आएर जसले भल्गर कमेन्ट गरेको छ उहाँहरूलाई पनि अहिलेसम्म जतिजनाले कमेन्ट गर्यो गर्यो, अब कमेन्ट नआओस् हाम्रोमा।
हा अरे कस्तो रे हेर्नु न, नेपाली भएर
र
भन्नु भन्नु।
नै यहाँ हेर्दैछु, के गर्नु र, यस्तै हो, नेपालीको काम छैन, सही हो।
नेपाली के गर्नु, गु खाएकोहरू छ धेरै जस्तो। गुलाई चलाए गन्दा भन्छ नि, जति सम्झाए पनि हुँदैन।
तर
यत्रो आइडी छ होइन, आइडी भित्र गएर हेर्न सक्नुहुन्छ हामी बुढाबुढी हो कि के हो, नेपाली हो कि बङ्गाली हो, थाहा भयो भयो के को बङ्गाली नेपालीहरू।
नै या
र अर्को कुरा, मेरो फेसबुकभित्र गएर मेरो फोटोहरू सेयर गर्ने, मेरो भिडियोहरू सेयर गरेर धेरै पब्लिक गर्दै हुनुहुन्छ होइन। यसको लागि पनि हामी के गर्छौँ, तर अहिले होइन, अहिले हामी टाढा भएर हामीले केही गर्न सकेको छैन। त्यही भएर हो, अब बुझ्नेले बुझेको छ, नबुझ्नेलाई जति सम्झाइने सम्झाएर काम छैन।
नै
यिनीहरूले खाना दिने लाउन दिने होइन, हाम्रो जिन्दगी हामी चलाउने हो। र अर्को कुरा, मेरो फ्यामिलीलाई, उसको फ्यामिलीलाई, हाम्रो समाज, दुईतिरको समाजलाई हामी बुढाबुढी भन्ने कुरा हामीलाई थाहा छ र उनीहरूलाई थाहा छ। जतिले थाहा नभइकन भने उनीहरूलाई पनि केही भन्नु छैन कि।
दाइ भाउजू न दर्शन रेको
हजुर दर्शन दर्शन दर्शन
र सोच्नु कविता राई अर्थात् नबिता राई र पूर्वेली अनलाइन खबर, साथै समीर छेत्री जो साउदीमा बसेर चलाउँदै हुनुहुन्छ, उहाँहरू तिनजना, यो तिनजनालाई दुईजनाको मैले फोटो पाइसकेको छु, बाँकी यो एउटा कविता राईको मैले केही डिटेल पाउन सकेको छैन।
अहिले नाम चेन्ज गरेर नबिता राई बनायो, कवितालाई नबिता बनाएको छ कि बुढो।
अहिले नबिता राई आइन्छ, उसको पनि पाएर साइबर क्राइम 100%, यो तिनजनालाई 100% साइबर क्राइम हो। र जतिले पनि कमेन्ट गर्नुभएको छ हेर्दै जानु होला, अब नगरिदिनु होला। जतिले बुझेर गर्नुभयो ठिकै छ, अब जे गर्नु छ गरिसक्यो, अब नगरिदिनु होला। र जसले पनि बुझी बुझी पनि गरेको छ नि त्यसलाई अब पहिला जे भयो भयो, अब पछिल्लो लाइक टाइममा आएर चाहिँ अब हाम्रो पर्सनल जो उसको पर्सनल फेसबुकमा मेरो पर्सनल फेसबुकमा आएर जेपिटी कमेन्ट नगर्नु होला, होइन भने उहाँहरूलाई पनि केस हुनेछ, साइबर केस स्योर हुनेछ है।
अनलाइन थाहा के बनायो
जसले नेपालीको यत्रो यदि मलाई त केही थाहा, मलाई त केही छैन, उसलाई पनि केही छैन, हाम्रो दुईजनाकै फ्यामिलीलाई थाहा छ र गाउँलेहरूलाई सबैलाई थाहा भएको भएर हामीलाई खासै त्यति रियाक्ट त भएको छैन।
मलाई।
तर जतिजनाले गरेको छ नि बुझी बुझी पनि गर्नेहरूलाई चाहिँ
धन्यवाद छ।
धन्यवाद छ। अब फेरि
कसैलाई थाहा थिएन, सबैलाई थाहा भयो बुढाबुढी भनेर।
अब होइन नै, अब जसले पर्सनल फेसबुकमा आएर गर्छ उसको नाम स्क्रिनसट गरेर उसको प्रोफाइल खोलेर स्क्रिनसट गरेर राख्ने, साइबर केस, सबैलाई साइबर केस हुन्छ।
भयो के भन्दैछ यहाँनिर हेर्नु त।
नेपाल चरित्र हत्याको मुद्दा, नेपाल भनेको अर्को कुरा सुनेर भुट्ने हजुरहरू टेन्सन नलिनु पर्दैन सर। नेपाली भनेको कहाँ सर, तै पनि बुढाको भएर खाएको पछि हिँड्ने हो हजुर।
चौचौ छैन राजन, चौचौ
हो मर्ने छुट्याउँछन्।
चौचौ थियो नि, राजन दाईले बनाएर खानुभयो होला अघि नै, एउटा मात्रै थियो भन्थ्यो।
एउटा मात्रै थियो, तिमीले खाइदियो होइन।
अँ
अर्काको पर्सनल लाइफमा इन्टरफियर नगरिदिनु होला कोहीले पनि। अबदेखि म कसैलाई केही कमेन्ट गर्नेहरूलाई त बोलेर सक्दै सक्दिनँ म होइन। कतिले कस्तो कमेन्ट गरेको छ सबै हेरिसकेको छु हेर्न चाहिँ, तर म उनीहरूसँग कमेन्टमा चाहिँ बोल्न सक्दिनँ म। जसले पनि सेयर गरेको छ
सही हो, सही हो।
कविता राई र पूर्वेली अनलाइन खबर र समीर छेत्री, मैले पर्सनल पनि उनीहरूलाई म्यासेज गरिसकेको छु, पोस्ट डिलिट गर्नु होला, हामी यस्तो उस्तो हो भनेर भन्दाखेरि पनि भएन होइन।
हेर्दैन,
ठिकै छ
ठिकै छ,
होइन, एक दिन उनीहरूलाई त 100% साइबर केस हो, सोचेको होला केही आउँदैन यिनीहरूलाई, यिनीहरूलाई जे गर्दा नि हुन्छ भन्ने सोचे होला होइन। मान्छे नराम्रो छु तै पनि मन राम्रो छ, त्यही भएर बुढी पाएको छु।
गुड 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 भयो। अब कति भन्ने हो र, जति भन्दा नि थाहा भयो भए पनि यस्तै गर्छ। के के भन्ने होइन,
बाउ छोरी जस्तो छ यार।
देखाइदिनु भयो छोरो कि के।
अब थाहा पाउनेछ खातेहरूले हो भनेर यो जोडी हो सोल्टी हो। अब के गर्नु सोल्टी, के गर्नु, यस्ता खातेहरूले गर्दा नै यस्तो हुन्छ हौ। फ्याक आइडी बनाएर गर्छ हौ त्यही पनि।
तपाईँहरूलाई जस्तो
साधना पाखरिन आज राम्रो गर्नुभयो हजुरहरूले, तपाईँलाई धेरै
उहाँलाई चाहिँ धेरै धन्यवाद, धेरै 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 धन्यवाद। हजुरले हाम्रो लागि धेरैसँग झगडा गर्नुभयो, धेरैसँग अब राम्रोसँग नै बोलिदिनु भयो। हजुरले भन्दा पनि कतिले बुझ पचाइराखेको छ, थाहा भएर पनि उनीहरूले पनि विशेष धन्यवाद दिन चाहन्छु दिदी हजुरलाई।
उहाँलाई विशेष धन्यवाद। बुढाबुढी त सबैको हुन्छ नि, तर यस्तो हट लाइफ अलि बढी भयो कि सर म्याडम? के को हटलाई के चाहिँ बुढाबुढीको के चाहिँ ओभर हट भयो
ए पखाबाट यो हामीले जस्तो यो यसलाई पनि फ्ल्यास गरेको, किनभने यो हामीहरूको पर्सनल आइडीमा होइन, म्युजिकलीमा मैले भिडियो बनाएको थियो हाम्रो बुढाबुढीको, त्योबाट स्क्रिनसट गरेर यो भिडियो यो फोटो निकालेर यसरी फ्ल्याक्स गराएको हो। तर यो फोटो हामीले हालेको पनि होइन, हामीले के गरेको जस्तो हाम्रो बुढाबुढीको पर्सनल भिडियो यो होइन, हामीले म्युजिकलमा बनाएकोमा त्यसबाट निकालेर स्क्रिनसट गरेर यस्तो गरेको हो। यो बुढाबुढी हो, रमाइलो गरिन्छ, सबैको हुन्छ, गर्नेले गरिराखेको छ, के हो, के बिग्रेको छ र?
ओहो ओहो, झुट खबर पो हो पहिलाको अरे। हजुर सर झुट हो, फ्याक आइडी। दामी दिदी भेना।
धन्यवाद छ। अनि के भन्नु बुढो,
बस हामीले कुनै पनि कमेन्टहरू अथवा कुनै पनि हामीलाई भ्युज कुनै पनि केहीको लागि हामीलाई लाइभमा आएको होइन। बस जो जो कन्फ्युजमा भएर गर्नुभयो त्योहरूको लागि हामीले एउटा लाइभ बनाएर हामी एउटा बुढाबुढी हो भनेर र म नेपाली हो भनेर, हुन त सबैलाई थाहा छ म नेपाली हो भन्ने एउटा हुन्छ नि, त्यो नेपालीहरूले आफ्नो लागि एउटा हाँसी मजाक गरेको हो होइन। आउँछ त्यो दिन उनीहरूको पनि आउँछ, सबैको आउँछ, तर पनि हामीलाई कुनै टेन्सन त छैन। गऱ्यो नि, गरेर पनि एउटा बेजेत चाहिँ गऱ्यो होइन। बेजेतको चाहिँ म एकदम घोर छु, त्यसको साइबर क्राइम 100% म बरु मेरो जिन्दगीको पुरै पैसा खर्च गर्न तयार छु, तर पनि म त्यसलाई चाहिँ छोड्दिनँ। जुन कविता राई, पूर्वेली अनलाइन र यो समीर छेत्री, यो तिनवटा अझै पनि त्यसबाट डिलिट भएको छैन पोस्ट, मैले देखेको चाहिँ, अरू चाहिँ मैले खोज्दै हिँडेको पनि छैन।
Welcome भन्नुभएको छ सम्झना अघि के पक्रिने। अनि अरू अरू के के आउँदैछ हेर्नु त। अहिलेको मान्छेको बुढाबुढीको फोटो मात्रै पनि पाउन हुँदैन, यस्तो साथ होला।
सतर्क रहनु,
Thank you thank you thank you thank you.
तातो नै छ तपाईँ हातको जीवन राम्रो होस् दिदी भेना, तपाईँहरूको जीवन राम्रो होस् दिदी भेना। नाइस नाइस कविता सिस रे।
सरको आइडी के हो प्लिज गिभ मी।
आइडी भनिदिनु त बुढो, आइडी के छ भनेर त्यहाँ सोध्दैछ त।
कस्तो आइडी? इम्टी बोय आशिक छ मेरो फेसबुकको नाम।
त्यो पनि अब उसको अब फेसबुकको नाम भनेको उसको रियल नाम होइन होइन, रियल नाम चाहिँ उमेश नेपाली हो। र मेरो नाम पनि फेसबुकको नाम साफिया मोक्तान छ, बट मेरो नाम साफिया मोक्तान यो मेरो फेसबुक आइडीमा मात्र हो। मेरो नाम भनेको अनिता मोक्तान हो। मेरो घर चितवन, मेरो हस्बेन्डको घर धादिङ।
र अहिले हामी धादिङमा छौँ।
र अहिले हामी धादिङमा छौँ र अहिले हाल भइरहेको भनेको बसिरहेको चाहिँ हामी दुबईमा छौँ होइन, बुढाबुढी
र हामी दुबईमा आएर बिहे भएको पनि होइन, र हामी चिनजान भएको 1-2 वर्ष पनि होइन, हामी 10-10 वर्ष 12-12 वर्ष भइसक्यो हामी चिनजान भएको।
हाम्रो दुबईमा पनि होइन, बिहे गरेर हामी दुबई आएको। अब के भन्नु, अब धेरैलाई थाहा छ। झगडा गरेर कसैलाई नराम्रो भनेर हामीलाई केही भन्नु छैन होइन, उहाँहरूलाई हाम्रो लाइफ हामीले चलाउने हो।
ल सर, टर्कीबाट हेर्नु भएको भए धन्यवाद। फ्याक आइडीले बिगार्ने तिमीहरूको इज्जत दिमाग खराब पार्ने जसले फ्याक आइडी पोस्ट हानेको। यो जो पनि यो अहिले च्यानलहरू बनाउँदैछन् नि, यो थोरै दिमाग भएकाहरूले बनाउँदैछन् कि फलोवर्सहरू गर्नलाई, यिनीहरूलाई थाहा छैन कि साइबर क्राइम भनेको कति ठुलो क्राइम हो भन्ने कुरा थाहा छैन।
नेपालभरि अहिले
अर्काको पर्सनल ऊहरूलाई बुझ्दै नबुझिकन यत्रो उनीहरूले हाम्रो बेइज्जत नि सानो बेइज्जत भएको छैन के, उसको फ्यामिलीले के सोच्यो होला, उसको फ्यामिलीलाई के भन्यो होला, उसलाई त्यत्रो गाली गर्दा हाम्रो फ्यामिली उसको फ्यामिली उसलाई मलाई कस्तो भयो होला।
हाम्रो यति राम्रो, हामीलाई त्यस्तो कुनै पनि सोचाइ त्यति मलाई त्यस्तो मेरो हस्बेन्ड बारेमा मलाई ऊ नराम्रो भनेर उसको कुनै पनि मलाई खोट थिएन, तर तपाईँहरूले धेरै भन्नुभयो होइन। त्यसमा पनि अब कसैसँग झगडा गरेर मनमा राखेर हुनेवाला केही छैन। हामी हाम्रो लाइफ हामीले अगाडि बढाउनु पर्ने हो, यो कुनैसँग सरोकार छैन। र हाम्रै नेपाली चेलीबेटीहरूले, चेलीहरूले अब दाइ दिदीहरूले सबैले धेरैले मलाई नै नराम्रो भन्नुभएको छ होइन, त्यसमा धेरै दुखी छु। के गर्नु बुढो, यस्तै छ जिन्दगी।
धेरै बेर अनलाइनमा आउन सक्दिनँ र म अहिलेसम्म लाइभ भिडियोमा आएको पनि थिइनँ, अब आउन नि नपरोस् होइन। बस सबैलाई मैले यति जानकारी गराएको हो। जति पनि हुनुहुन्छ, जसले पनि सेयर गर्नुभएको थियो, जसले पनि यो गर्नुभएको थियो, प्लिज डिलिट गर्नु होला। हामी ऊ हो। र पछि पनि मैले देख्दै देख्दै जाँदाखेरि हाम्रो साइबर केस भइरहेको छ र त्यसमा प्रोसेसिङ हुँदैछ, त्यसको छानबिन हुँदैछ। त्यसपछि हाम्रो म चाँडै नै घर यदि यो केस मिलेन भने म चाँडै नै घर गएर भए पनि म मिलाउने छु।
हामी सिधै नेपाल जान्छौँ, टेकुमा साइबर क्राइमको अफिस छ, त्यहाँ गएर पुलिस केस गरेर हामीले के गर्छौँ। तर अहिले हामी दुबईमा छौँ, त्यही भएर हामीले के गर्न मिलेन। हामीले यहाँबाट कल गरेको थियो, तर उहाँहरूले भन्नुभयो तपाईँहरू आउनुपर्छ भन्नुभयो। सो हामी टाढा भएर हामी आउन सकेनौँ। अब यदि हामीले यति लाइभ भिडियो गर्दा पनि उहाँहरूले डिलिट गर्नु भएन भने हामी आउँछौँ, जसरी भए पनि, सानोतिनो दुःख गरेर भए पनि हामी नेपाल आएर केही चाहिँ गर्छौँ उहाँहरूलाई।
केही होइन, साइबर क्राइम देख्नु छ, अनुहार देख्नु छ कि फेस टु फेस कतिको बोल्न सक्दो रहेछन्।
अब
जति यहाँ भुकेर गरेको छन् नि, फेस टु फेस पनि हेर्नु छ। यति भन्दै हामी दुईजना लाइभ भिडियोबाट अफ हुँदैछौँ।
धेरैले भन्यो है
र जतिले पनि सेयर गर्नुभएको छ, जतिले बुझ्नु भएको छ, जतिले मनमा राम्रो छ त्यसले चाहिँ प्लिज डिलिट गरिदिनु होला।
अफ हुन्छ हौ। अनि त्यहाँ हेरेर
जतिले पनि बुझ्नु हुँदैन, पछि मैले देखेको म यो तिनजनाले त डिलिट गरे पनि म छोड्दिनँ, यो तिनवटालाई चाहिँ म छोड्दै छोड्दिनँ। विशेष मेनमा चाहिँ कविता राई, अहिले नाम नबिता राई, र अनि यो समीर छेत्री र अनलाइन पूर्वेली अनलाइन खबर।
कवितालाई नाम चेन्ज गरेर नबिता राई बनाएको छ अहिले। अनि अर्को कुरा, मेरो हरेक फोटोहरू मेरो आइडीबाट सेयर भइरहेको छ होइन, मेरो धेरै सेयर भइरहेको छ मेरो आइडीबाट फोटोहरू।
मस्तीको पनि सीमा हुनुपर्छ नि, हाम्रो बुढाबुढीमा नजिकता भनेको हुन्छ
भोलि के भयो भने तपाईँहरूलाई फेरि तपाईँहरू पर्नेछ है यसमा फेरि, किनभने हामीलाई त्यस्तो बिचमा कुनै पनि खोट त्यस्तो केही लागेको छैन, हामी हस्बेन्ड वाइफ हो। तर ऊ नराम्रो भनेर मेरो मनमा अलिकति पनि केही पनि छैन, किनभने मान्छेको रूप हेर्ने होइन, उसको भित्री मन बुझ्न सक्नुपर्छ, मेन कुरा भनेको त्यो होइन।
नै।
रूपले खाना लाउन केही पनि दिने होइन कि बस उसको मन, उसको एटिट्युड सबै त्यो हेरेर मात्रै लाइफ चल्छ होइन। तर धेरैले नराम्रो भन्नुभएको छ, भोलि केही गरेर यो शब्दहरू सहन सकिनँ भने
यो अभय लामाले के भन्छ मालहरू त
भोलि मेरो अनि भोलि हामी केही भइहाल्यो भने तपाईँहरूलाई चाहिँ पर्नेछ है।
छोड्दै अब यसमा जति बोले पनि यसमा पनि नराम्रो भन्नेहरू आउँछन् होइन, किनभने डाहा गर्नेहरू पनि छन् र कोही यस्ता हुन्छन् कि मान्छेहरू जसलाई अरूको खिल्ली उडाउन पाएपछि एकदम मजा आउँछ र आफ्नो खिल्ला
भगवान्ले देख्छ, टेन्सन नगर बुढो, भगवान्ले देख्छ। भगवान् भनेको सधैँ राम्रो र सत्यमा हुनेछ र छ पनि। यति भन्दै सबैलाई धन्यवाद र यति भन्दै हामी यो लाइफ पनि बन्द गर्नेछौँ। हामी यसमा लाइफमा कहिले पनि आएको पनि थिएन र आउँदा नि आउँदैन।
अब आउँदैन आउँदैन, जतिलाई भन्नु यति भन्यो
अब जति भन्दा नि भन्यो, गोलाई चलायो गन्ध त्यस्तै हो। यसलाई जति भन्यो जति गाली गर्यो यो झन् माथि उम्किरहन्छ, जति उम्ल्यो त्यो जति उति नै तल पनि जान्छ।
होइन, जति जे हुन्छ हामी अब जस पुलिसबाटै गर्छौँ, हामी सक्दैनौँ अब एक दुईजनाबाट हामीले यसरी सक्दैन।
एक दुईजनालाई बाजेर सक्दैनौँ हामी। अफ गरिदियो बुढो।
जतिले राम्रो नराम्रो भन्यो ठिक छ।
धन्यवाद छ, राम्रो नराम्रो सबैलाई।